सरकारी कार्यालय भन्ने बित्तिकै तपाईको दिमागमा के आउँछ? हो, पक्कै पनि ढिलासुस्ती, बिचौलियाले दुःख दिने गरेको, कर्मचारीको व्यवहार, झन्झटिलो प्रक्रिया भनेर सम्झनुहुन्छ। सरकारी कार्यालय जहाँ सेवाग्राही भन्दा बढी बिचौलिया हाबी हुन्छ। मालपोत कार्यालय, यातायात व्यवस्था कार्यालयमा सेवाग्राहीलाई बिचौलियाले दुःख दिने गरेको गुनासो सुनिन्छ। तर पछिल्लो समय सरकारले सरकारी कार्यालयबाट बिचौलिया हटाएपछि कस्तो छ त अवस्था? सेवा लिन आएका सेवाग्राहीहरू के भन्छन् त?
कति के कामले आउनुभयो यहाँ?
यहाँ अब त्यो लाइसेन्स बनाउन आएको। खासमा त इन्टरनेसनल अस्ति अगाडि पनि आएको थियौँ होइन, इन्फर्मेसनै करेक्ट दिएन हामीले, अब पाउँदैन भन्छ होइन, र गरेर अहिले यहाँ नेपालकै लाइसेन्स लिनु भनेर आएको,
सवारी लाइसेन्स लिन आउनुभयो होइन?
सवारीको लागि, हजुर गाडीको लागि।
यो कार्यालयमा आउनुभएको चाहिँ?
यो कार्यालयमा आएको त यो थर्ड टाइम हो।
हजुर, थर्ड टाइम। पहिला आउँदा र अहिले आउँदा के फरक पर्यो? के
फर्स्टचोटि आउँदा चाहिँ हामीले अब इन्टरनेसनल लाइसेन्स छ भने चलाउनु पाउँछ भनेर सुनेर आएको थियौँ। अब यहाँ आउँदा त पाउँदैन, केही गर्नै पाउँदैन। हाम्रो क्यालिफोर्नियाको लाइसेन्स होइन, मेरो हस्बेन्डले मोर देन 20 इयर्स चलाइरहेको। त्यति बेला चाहिँ अब बाहिरतिर त्यो के भन्ने, अब ब्रोकर भन्ने के हो नेपालीमा जान्दिनँ होइन, उनीहरूले अलिकति अब के म काम गरिदिन्छु, काम गरिदिन्छु भन्ने चाहिँ दुःख दियो।
बिचौलिया? हजुर।
अहिले चाहिँ अब बाहिर रोड चाहिँ निकै क्लिन रहेछ, छैन रहेछ।
ए भनेपछि यहाँ तपाईँले आज बिचौलिया चाहिँ पाउनु भएन? बिचौलियाले तपाईँलाई सहयोग गर्छु भनेर।
हजुर दुःख दिएँ भन्ने मान्छे पाएन।
ए हजुर।
हजुर हजुर त्यो थिएन।
यहाँ भित्रको सेवा सुविधा भनौँ न, सुविधा सेवा चाहिँ कसरी पाउनुभयो? के कतिको गाह्रो भयो बाहिर?
अब सेवा चाहिँ नराम्रो भन्दिनँ होइन, अब सेवा चाहिँ यहाँबाट यहाँ जा भनेर इन्फर्मेसन चाहिँ करेक्ट नदिने, घरि त्यहाँ जा भन्छ, घरि त्यहाँ जा भन्छ। अन्त मेन चाहिँ कस्टमर सर्भिस चाहिँ यहाँ जुनै पनि भनौँ, यहाँ मात्रै भन्दिनँ, हामी थुप्रै सरकारी अफिसमा गयौँ, कस्टमर सर्भिस र मान्छे चाहिँ साह्रै असभ्य भनिदिन्छु म सिधै भन्नु भने होइन। बोल्नु अलिकति कस्टमर सर्भिस सिक्यो भने आफ्नै नेपाली देशमा नै आफ्नै नेपाली जातसँग राम्रो बोल्दा के हुन्छ होइन। हामी विदेशमा त कति राम्रो बोल्छ हामीसँग भने आफ्नै नेपाली दाजुभाइसँग राम्रो बोल्दा चाहिँ काम पनि सजिलो हुन्थ्यो होला होइन। केही भन्दा हामी नागरिकले चाहिँ दुःख पाइनौँ भने चाहिँ राम्रो हुन्थ्यो। तर मैले त अब त्यो नयाँ सरकार आएकोदेखि त अब काम सुरु भर्खर गर्दैछु यो त होइन। अस्ति त अगाडि त अब सरकार भर्खर आएकै थिएन, तर मैले देख्दा चाहिँ जहाँ जाँदा पनि ब्याकिङ पुसिङ नभई चाहिँ सजिलो चाहिँ नहुने नै रहेछ। अब त्यो चाहिँ हुँदैन होला भन्ने आशा गर्छु नि, सबैलाई समान रूपले अब सर्भिस पाइन्छ होला भन्ने आशा गर्छु।
कति समय भयो यहाँ आउनुभएको? कति समय लाग्यो यहाँ आउनु?
त्यहाँ एक घन्टामै सबै काम सकियो। मेरो प्रदूषण टेस्ट पनि थियो, लाइसेन्स रिन्यू पनि थियो, दुइटै काम एक घन्टाभित्रमा सबै सकियो।
योभन्दा अगाडि पनि पहिला सर्भिस लिन आउनुभएको थियो?
ए मैले त अर्कै मान्छे अर्कै यहाँ बाहिर गएर समाउँथेँ मान्छेलाई, अनि उनीहरू मार्फत अलिअलि पैसा दिएर काम गरिदिन्थेँ।
ए भनेपछि आफै अहिले यो पटक चाहिँ
अहिले त आफै ए फटाफट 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 एक सेकेन्ड पनि कहीँ रोकवाट भएन।
ए कति बजी आउनुभएको थियो यहाँ?
म करिब एक घन्टामा सकियो, टाइम चाहिँ ठ्याक्कै ख्याल भएन।
ए एक घन्टा। योभन्दा अगाडि नि तपाईँ आउँदाखेरि चाहिँ यहाँनिर अब बिचौलिया भनौँ न होइन, उहाँहरूलाई यो पटक चाहिँ पाउनुभयो कि भएन यहाँ बिचौलिया?
यहाँ त कति आउँथ्यो, कति हुनुहुन्थ्यो, कति हुन्थ्यो, ताना ताना हुन्थ्यो। छैन, एकजना पनि छैन, देखिएकै छैन।
उहाँ बिचौलिया नभएर आफै जानुभएको कि होइन?
सोध्दै सोध्दै यहाँ अफिसको जो यातायातको कार्ड लिएर बसेको हुन्छ नि, उहाँलाई सोध्यो, मैले यसो यसो गर्नुपर्छ, के गर्ने भनेर भनेको, यसो यहाँ जानुहोस्, यहाँ जानुहोस्, यहाँ जानुहोस् भन्यो। त्यही टाक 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 गएको, सबै काम आनन्दसँग।
पहिलाको र अहिलेकोमा के फरक पाउनुभयो सेवा?
समयको बचत, अनि अब बिचौलियाले खाने पैसा पनि जोगियो नि त, दुइटै कुरा फाइदा भयो हामीलाई।
हजुर हजुर। ए जस्तो यो भित्रबाट दिने, पहिला भित्र पनि एकदमै धेरै अलमल गर्ने, अटेरी भनौँ ढिलासुस्ती गर्ने समस्या थियो, अहिले चाहिँ त्यो समस्या कतिको हल भएको पाउनु?
भित्र अलमल त अलिअलि छ है, अलिअलि छ, त्यसलाई चाहिँ अझ कन्ट्रोल गर्नुपर्छ होला सरकारले, तर बाहिर चाहिँ स्मुथली छ।
कति समय भयो यहाँ आउनुभएको कार्यालयमा?
यहाँ कार्यालय आएको त 9 बजे आएको हो।
9 बजे आउनुभयो।
हजुर।
यहाँको कति घन्टामा सकियो काम?
ए आधा घन्टामा। अहिले गर्दा चाहिँ पहिला र अहिलेमा अहिले सजिलो छ।
ए के सजिलो पाउनुभयो यहाँले?
अब छिटो छरितो, अब पारदर्शी होइन, बिचौलिया नभएको ले गर्दा धेरै राम्रो हो।
भनेपछि भित्रको सेवा पनि एकदमै सहज।
एकदमै अब सन्तुष्ट छ।
कहाँबाट आउनुभयो?
म चाबेलबाट।
कति समय भयो यहाँ कार्यालयमा आउनु?
म आएको आधा घन्टा भयो।
आधा घन्टा भयो। के कामले आउनुभएको थियो यहाँ?
म ब्लु बुक रिन्यू गरौँ र चाहिँ नि यो पल्युसनको पनि रिन्यू गरौँ भनेर आएको।
ए कति समय लाग्यो यहाँको काम सकिन?
त्यही 35 मिनट जति लाग्यो।
35 मिनट। योभन्दा पनि अगाडि नै आउनुभएको थियो?
योभन्दा अगाडि पोहोर साल आएको त यहाँ मारामार थियो।
अहिले पहिला आउँदाखेरि र अहिले आउँदाखेरि सेवामा के फरक पाउनुभयो?
सेवामा धेरै फरक छ। अहिले अलिकति अब बाहिरको मान्छेहरू कोही छैनन्, बिचौलियाहरू नभएको हुनाले आफै काम गर्ने हो, सुरु सुरु काम भइरहेछ।
यहाँनिर
कर्मचारीहरूले पनि राम्रैसित साथ दिनुभएको छ।
भित्रको सेवा चाहिँ कस्तो छ अहिले?
भित्रको पनि ठिकै छ। गएर दिने बित्तिकै ठाउँमा जानुभयो भने त्यहाँ आइपुगिहाल्छ, भइहाल्यो। लाइसेन्स चाहिँ आइपुगेन।
कहाँबाट आउनुभयो?
म धादिङबाट।
धादिङबाट।
हजुर।
यहाँ कार्यालयमा आउनुभएको चाहिँ कति समय भयो?
यो अहिले चाहिँ म अहिले भयो यो आउनु त म अब तिनचोटि आइसकेँ। मैले तपाईँ 2022मा लाइसेन्स रिन्यू गरेको, 2022मा यो तपाईँ नोभेम्बरमा रिन्यू गरेको लाइसेन्स, अब अहिले 2026 चलिसक्यो। अब अहिलेसम्म म त्यहाँ पाँचचोटि आइसकेँ यहाँ है। अब अहिले अब आउँदा पनि अब अहिले पनि आजको मितिसम्म यो लाइसेन्स आएन भनेपछि अब कति दुःख पाउने। अब यो महँगो तेल अब लाइसेन्स अब सधैँ यो पत्र नै च्यातिने बेला भइसक्यो, अब देखाउने के? लाइसेन्स अब जता अब ठाउँ ठाउँमा चेकिङ हुन्छ, सुरक्षालाई चेकिङ त गर्नु नै पर्यो, त्यो गर्नु उहाँको दायित्व हो। अब हामीले देखाउँदै देखाउँदै यो बिलै यो चाहिँ अब यो चाहिँ रसिदै चाहिँ तपाईँ च्यातिने बेला भइसक्यो, लाइसेन्स आउँदैन। अब 2027मा यसको म्यादै सिद्धिन्छ लाइसेन्स। अनि लाइसेन्स लिनु बित्तिकै अर्को रिन्यूमा हिँड्नु पऱ्यो। अब त्यो रिन्यू हिँड्ने बित्तिकै फेरि अर्को लाइसेन्सको लागि कति धाउने?
हजुर
अब यो अन्त त हुन्छ भने अब अहिले एक दिनमा लाइसेन्स अथवा एक दुई दिन एक हप्ता भने 2 महिना त पाइदिए त हुन्थ्यो नि।
हजुर।
अब देखाउने कुरै भएन कि, अब यो पत्र नै च्यातिसक्यो, के देखाउने? समस्या त्यो हो कि।
यहाँनिर के भन्नुभयो? यहाँनिर बुझ्न आउँदा अझै पनि आएको छैन भन्नु।
अब आएको छैन भन्नुहुन्छ, आएको छैन भन्नुहुन्छ। अब धादिङदेखि म अब त्यो तिनचोटि, अब अहिलेसम्म अब पाँचचोटि भइसक्यो।
अहिले चाहिँ अब कति समयमा आउँछ भनेर भन्नुभएको छ उहाँहरूले?
अब अझै एक दिन उदिन भन्नु भएन, आएको छैन भन्नुहुन्छ। अब त्यहाँ अब सबैजना म जस्तै पीडितै छन्। अब उहाँहरू लाइनमा कति त्यहाँ दोदस गर्ने हुँदैन, एकचोटि कम्प्युटर हेर्नुहुन्छ, आएको छैन भनिदिनुहुन्छ, बस।
त्यति गरेर तपाईँको समय पनि खेर गयो होइन?
अब धादिङ यहाँ फेरि फर्केर जानु पऱ्यो।
तिनचोटि आउनु।
अब यस्तो नहोस्, अब यो सरकारले चाहिँ अब जति सक्दो छिटो यस्तो दुःख हैरानी नदियोस् भन्ने कुरो हो। अब त के भन्नु न।
कहाँबाट आउनुभयो अहिले?
म यहीँ बस्छु तर अमेरिकाबाट आएको।
यहाँले के सेवाको लागि आउनुभयो?
मेरो ड्राइभिङ लाइसेन्सको लागि आएको।
यहाँको काम भयो त?
काम त भयो तर एकदम गाह्रो, खान नपाएको बाघ जस्तो भएर बसिरहेको छ यहाँको मान्छेहरू। कहिले पनि राम्रो एन्सर दिँदैन, रिसाएर हेर्छ सबैजनाले। अनि हामीलाई त कस्तो भएछ भनेदेखि जो आए पनि त्यस्तै होला जस्तो भइरहेछ। अहिले केही सुधार होला भन्ने आश चाहिँ छ, तर यो बोसहरूले भनेको नि नटेर्ने छ। यहाँको माथिको ठुल्ठुलो बोसहरूले भनेको नि तलको स्टाफले टेर्दैन। अनि हामीलाई त्यहाँ जा र त्यहाँ जा भनेर रेस्पेक्ट गरी बोल्दैन। मान्छेले रेस्पेक्ट खोज्छ, रेस्पेक्ट भयो भने सबभन्दा ठुलो त्यो नै हो हाम्रो लागि, रेस्पेक्ट छैन।
योभन्दा अगाडि पनि आउनुभएको थियो यहाँ?
म पहिला अरू अरू अफिसमा गएको थिएँ, अरू अरू अफिसमा पनि त्यस्तै हो, तर यहाँ चाहिँ फर्स्ट टाइम हो मेरो।
पहिलाको र अहिलेको केही फरक पाउनुभयो त यहाँले?
अलि काम चाहिँ सुविधा छ, मान्छेहरू कम छ, बिचौलियाहरू बिचमा देखिएको छैन, तर लुकेर बसिरहेको होला, छोड्दैन, खाने मान्छेहरूले लुकेर काम गरिरहेको हुन्छ यहाँ।
यो अहिले यातायात कार्यालयमा यहाँहरूले सेवा चाहिँ कसरी दिइराख्नु भएको छ सेवाग्राहीलाई?
हामीले अहिलेभन्दा पनि म आएदेखि नै हाम्रो नीति भनेको सेवा गरेर दुःख नदिने, छिटो छरितो। हाम्रो विभिन्न चाहिँ उ छ, हाम्रो शाखाहरू छ। यो शाखाले यो गर्ने यो गर्ने भनेर हाम्रो टिम छ। टिम चाहिँ एकदम पङ्क्चुअल भएर दुःख नदिने तरिकाले हामी चाहिँ 20-25 मिनटमा सेवा दिइरहेछौँ।
यहाँ यो कार्यालयमा आउने सबैभन्दा बढी गुनासो चाहिँ के के हुन्?
स्मार्ट कार्डको गुनासो छ, अरूको छैन। स्मार्ट कार्ड चाहिँ समयमा छापिएन, हामीले चाहिँ चिरकटोरले मात्रै पायौँ, अब अर्को रिन्यू गर्ने बेला भइसक्यो, तर हामीले चाहिँ स्मार्ट कार्ड पाएनौँ भन्ने छ, गुनासो छ।
उहाँहरूको गुनासोलाई तपाईँहरूले कसरी सम्बोधन गरिराख्नु भएको छ?
त्यो हाम्रो बसमा छैन, त्यो स्मार्ट कार्ड छाप्ने हामीले अधिकार छैन। हाम्रो अफिसमा अहिले 2022 जुलाईसम्मको मात्र स्मार्ट कार्ड छापेर आएको छ। अस्तिको डेटा अनुसार हाम्रै अफिसको मात्रै 4.5 लाख लाइसेन्स चाहिँ छाप्न बाँकी छ। यो छाप्ने अधिकार हाम्रो कार्यालयहरूलाई नभएको, यातायात व्यवस्था विभागसँग मात्रै भएको हुनाले यो समस्या आएको।
योभन्दा अगाडि चाहिँ बिचौलियाले हामीलाई दुःख दिइरहेको थियो, हामीलाई बाटोमैबाट हाइज्याक गर्ने टाइपको त्यस्तो खालको गुनासोहरू पनि आएको थियो। अहिले चाहिँ त्यो गुनासो कतिको आउँछ हजुरहरूकोमा?
अहिले भन्दा पनि यहाँ हामी आइसकेपछि चाहिँ हामीले त्यो 1.5 वर्ष, 1.5 वर्षदेखि नै त्यो भएको हो। बिचौलिया भन्ने चाहिँ यो लाइसेन्समा चाहिँ हुँदैनन्, लाइसेन्समा चाहिँ छैनन्। अहिले पछाडि त्यो गेटहरूमा बस्ने तिन ट्यापे ठगहरू हुन्। अब अरू बिचौलिया लेखापढी भनेको लाइसेन्स अफिसमा हुँदैन, सवारी यातायात कार्यालयमा हुन्छ भनेर भन्छन्, त्यहाँ चाहिँ अब थाहा छैन मलाई चाहिँ। लाइसेन्सको हकमा र यो मेरो अफिसको हकमा चाहिँ बिना बिचौलिया हामी काम गर्छौँ, बिचौलिया छैनन्।
यहाँ कर्मचारीको व्यवहारलाई लिएर पनि पटक पटक प्रश्नहरू उठिराखेको छ, त्यो चाहिँ
व्यवहार यो चाहिँ व्यवहार भन्ने कुरो त्यो आजको आजै भोलिको भोलि हुने कुरो होइन, होइन, समयको अनुसार परिवर्तन हुने कुरा हो। अब हामीले चाहिँ कर्मचारीहरूलाई निगरानी गर्ने, मिठो बोल्ने, मुस्कान दिएर व्यवहार गर्ने भनेर हामी तालिम दिइराखेका छौँ। त्यो सुधार उन्मुख छ, भइरहेछ।
हामीले अहिले छिटो सेवा दिने कारणले चाहिँ यो अहिले मात्र होइन, तपाईँले चाहिँ पहिलाको सेवाग्राही पनि सोध्नु भए हुन्छ होइन। 2-4 वर्ष अगाडि के हुन्थ्यो त्यो त हामीले थाहा छैन। हामी आइसकेपछि हामीले सेवाग्राही काम बढीमा 20 मिनट, यसलाई तपाईँले सोध्नुहोस्, तल गएर पनि सोध्न सक्नुहुन्छ होइन, 20-25 मिनटमा काम सकिन्छ।
कहाँबाट आउनुभयो?
म यहाँ रानीबारी
के कामले आउनुभएको थियो?
एउटा नामसारी गर्न आएको गाडीको होइन, नामसारी गर्नलाई आज दिनभरि जस्तै लाग्यो कि यहाँ। पहिला पहिला चाहिँ अन्य मार्फत गराइन्थ्यो होइन, अहिले आफै दौडिनु पर्ने रहेछ। एउटा कुरा चाहिँ के हो भने सूचना चाहिँ टक्क टक्क यो बाटो यो जानु, यो बाटो यो जानु, यति नम्बरको यति नम्बरसम्म ब्लुबुकको रुम चाहिँ यो हो भनेर एरो सेरो देखाउने अनि सूचना नोटिस चाहिँ हुनुपर्छ के। अलिकति त्यो चाहिँ अव्यवस्थित जस्तो लाग्यो। अब कर्मचारीहरूले त गरिरहनु भएको छ, कर्मचारीहरूप्रति त दोष छैन होइन। सिस्टमको लागि त एकदमै राम्रो, धन्यवाद। हामीले काम गर्ने मौका पनि पायौँ होइन। यसरी हामीलाई थाहा थिएन कहाँबाट के गर्थ्यो, कसरी कहाँ गएर के गर्ने भन्ने, यो सबै अरूले सेटिङ गर्नुहुन्थ्यो होइन। अहिले हामीले गर्न पायौँ, त्यो सबै कुरा अनुभव त भयो। तर अनुभव भए तापनि कतै पनि जानकारी नै राम्रोसँग भएन कि। त्यहीँ जाँदा पनि अलमल्ल, अब कसलाई कहाँ जाने, के गर्ने, कसरी गर्ने भन्दा त्यहाँ पनि एउटा गेटबाट भित्र छिर्ने बित्तिकै पार्किङदेखि नै स्टार्ट गर्नुपर्छ कि एउटा कर्मचारी राखेर तपाईँ के कामको लागि आउनुभयो, कहाँ जाने, यो फर्म कहाँ भर्ने, फर्मको लागि भनेर म दौडेँ, फेरि यता दौडेँ उता दौडेँ। पहिला त अन्त लेखापढीको ठाउँमा गएर लिन पाइन्थ्यो नि त, आज त्यो पनि रहेनछ कि। कामको कुरा त अनुभव त सेयर भयो, अब जानियो, अब नेक्स्ट टाइम त यस्तो नहोला। सेवा त एकदम चुस्त त, यहाँ कर्मचारीहरू एकदम राम्रो, सबैले काम त गरिरहनु छ, भित्रको काम त हो कि अन्यल चाहिँ बढी भयो कि, ठ्याक्क ठ्याक्क कहाँबाट के गर्ने के गर्ने भन्ने कुरा चाहिँ अन्यल हुँदो रहेछ कि।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी पेप्सी कोला।
के कामले आउनुभएको थियो यहाँ?
हामी यता यो नामसारीको कामले आएको थियौँ। हजुर।
पहिलोचोटि हो यहाँ आउनुभएको?
होइन, दोस्रो पटक। हजुर।
पहिला आउँदाखेरि र अहिले आउँदाखेरिमा के फरक पाउनुभयो यहाँ?
पहिला चाहिँ यो एकदम बस स्टपहरू जस्तै एकदम भिड हुन्थ्यो, एकदमै यहाँ क्राउडेड हुन्थ्यो, सबजना यता आउनु त्यस्तो हुन्थ्यो। आज चाहिँ बिहानै आयौँ, त्यो पोल्युसनमा गयौँ, एकदम छिटो काम सबै क्लियरली भयो। यता त्यो मिडल म्यानहरू
आज चाहिँ मिडल म्यानहरू कोही पनि थिएन, अनि काम पनि एकदमै लाइक अर्गनाइज थियो, अनि एकदमै छिटो भयो काम अस्ति भन्दा।
केही सुधार भएको जस्तो लाग्यो यहाँहरूलाई?
हजुर, एकदमै सुधार भएको जस्तो लाग्छ।
मेजर चेन्ज देख्यौँ हामीले चाहिँ।
अब यहाँ धेरै बेच्ने मान्छे नभएर हो कि के हो, तर कि काम छिटो भएर नि हुनसक्छ। मलाई चाहिँ त्यो कामहरू छिटो भएर यो भिडहरू एकदम म्यानेज भएको जस्तो लाग्छ। अलिकति यो प्रोसेस चाहिँ एकदम छिटो छ, तर स्टाफहरू चाहिँ अलिकति चुप्प लागेर बसेर उता जानु भनेर त्यहाँ देखाएर त्यो चाहिँ अलिकति
पहिला जस्तो अब त्यो 1 नम्बर काउन्टरबाट 3 नम्बर, 3बाट 4 त्यस्तो चाहिँ छैन। त्यो चाहिँ अलि हामीले फेस गरेर त्यति अहिले
अलि स्टाफहरू ओभर फ्रेन्डली भएर हेल्प गरिदिनु भने झनै यो चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई।
म चाहिँ लौनखेलदेखि हो।
यहाँ आज कामको लागि आउनुभयो होइन, के के कामको लागि आउनुभयो?
ए, आज हाम्रो त्यही सानोतिनो कामको हो होइन, अब जग्गाकै हो।
जग्गाको कामले आउनु?
हजुर, जग्गा।
कति घन्टा लाग्यो यहाँको काम?
ए, आज चाहिँ हाम्रो त्यही 1-1.5 घन्टा जति लाग्यो।
पहिला पनि आउनुभएको थियो यहाँ कार्यालय?
पहिला पहिला पनि यहाँ काममा आइरहेको चाहिँ थियो।
पहिला र अहिलेमा चाहिँ के चेन्ज पाउनुभयो?
यहाँ चाहिँ होइन, पहिला र अहिलेको काममा धेरै नै फरक छ। पहिला पहिला हामीहरू वडा जाँदा, सिडिओ जाँदा, यसो मालपोत कार्य जाँदाखेरि दिनभरि धाउनु पर्थ्यो। दिनभरि धाएर पनि काम चाहिँ सक्ला कि नसक्ला भन्ने नै हामीले हुँदैन। फेरि लास्टमा आएर भोलि आऊ पर्सि आऊ भन्ने कुराले चाहिँ हामीले धेरै चाहिँ दुःख दिएको चाहिँ मैले फिल गरेको छु होइन। किनकि मैले वडामा पनि धेरै अब सानो सानो कुराले जाने गरेको छु। अब सिडिओमा पनि सानो सानो कामले गर्दाखेरि पनि एकजनाले हुन्छ भने एकजना नहुने भन्ने काम नहुने कारणहरू धेरै देखाउने होइन, सहयोगी भावना चाहिँ देखेको छैन के है। अनि यो मालपोतमा आउँदाखेरि पनि पहिला यहाँबाट उता, उताबाट यता हुँदै हुँदै हामीलाई चाहिँ अब काम धेरै दिनभरि नै लाग्ने। यो वडा मैले 3 चोटि पनि भन्छु, वडा सिडिओ यो सरकारी कार्यालय यो मालपोतमा चाहिँ अति नै टाइम लगाइदिने है। जुन काम छोडेर आए पनि हामीले दिनभरि लगाइदिने होइन। आज त यति छोटो मिठोले काम सक्यो होइन, मैले अब धेरै नै खुसी लागेको छ कि।
I am happy for Nepali new सरकार।
पहिला पहिला यहाँनिर आउँदाखेरि बिचौलियाहरू पनि हुन्थ्यो होइन, अनि अहिले चाहिँ पाउनुभयो कि पाउनु भएन यहाँ बिचौलिया?
हजुर। ए, पहिला आउँदाखेरि बिचौलियाहरू बाहिर धेरै बसिरहेको हुन्थ्यो होइन, सबैले अब दुःख त म नभनौँ, उनीहरूको पनि काम हो होइन, तर धेरैजना मान्छे चाहिँ कोही आयो भने ए के गर्नुपर्छ, के गरिदिउँला भनेर सबैले त्यो घेर्न आउने के, त्यो गर्दाखेरि हामी अल्मलिने गर्थ्यौँ होइन। तर यसपालि चाहिँ त्यस्तो केही पनि छैन, हामी आफै आएँ, आफै काम गरेँ, धेरै राम्रो भयो। छोटो समयमा हाम्रो काम आज सक्सेस भएको छ।
यहाँ कर्मचारीको व्यवहार चाहिँ कतिको फरक पाउनुभयो?
कर्मचारीको व्यवहार पनि पहिलाभन्दा पनि पहिला यसो हेर्थ्यो, हेर्ने नजरै फरक है, बोल्ने नजरै फरक छ है। अहिले चाहिँ सबैजनाको, अब सबैजनाको चाहिँ नभनौँ है, तर आज जति पनि व्यवहार भयो अलि राम्रै व्यवहार गरेको जस्तो चाहिँ फिल चाहिँ भयो।
भनेपछि अहिलेको यो परिवर्तनसँगै यो सरकारी कार्यालयमा पनि केही न केही चाहिँ चेन्ज पक्कै पाउनुभयो होइन त यहाँले?
अब सरकारी कार्यालयमा चेन्ज भएन भने हाम्रो नेपाली जनताहरूले सबैभन्दा दुःख हो होइन। अहिलेको सरकारले के भनेछ, सरकारभन्दा माथि जनता भनेछ। जनतालाई सुविधा दियो भने हामी जनताहरूलाई राम्रो हुन्छ भने हामी बाहिर जानुपर्ने अवस्था पनि हुँदैन होइन। वडामा जाउँ हामी इजिली जान्छौँ, सिडिओमा जानु पर्यो भने ए अहिले काम छिटो हुन्छ भने जान्छौँ होइन। मालपोतमा पनि ए दिनभरि लाग्दैन, 1 घन्टामै सकिन्छ, 2 घन्टामै सकिन्छ भनेर हामीलाई सबैले सहजीकरण हुन्छ होइन। त्यो भएको हुनाले अहिलेको चाहिँ काम गर्ने तरिका र मान्छेहरूको व्यवहार देखेर चाहिँ ए नेपालीपनमा पनि नरमपना आएको छ, मिजासिलोपना आएको छ भन्ने चाहिँ मलाई लागेको छ आज चाहिँ।
के कमी कमजोरी पाउनुभयो?
अब कमी कमजोरी भनेको एकैचोटि चेन्ज हुन धेरै गाह्रो छ होइन। अब एकजनाले एउटा भन्यो भने अर्कोमा चाहिँ अर्को भन्छ है। सिस्टमीको चाहिँ अलिकति कमी नै देखेको छ होइन। हिजो पनि हामीले अब नाम त नभनौँ होइन, अब एउटा ठाउँमा गएँ, एकजनाले यति हुन्छ भन्यो, फेरि हुँदैन भन्यो होइन। त्यो अब सिस्टमेटिक के आउने बित्तिकै चाहिँ टक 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 कुरा मिलाएर गरेर सिस्टमेटिक भएर गयो भने त्यो झन् राम्रो भएर जान्छ भन्ने लाग्छ।
यो कार्यालयमा आउनुभएको कति समय भयो?
1-1.5 घन्टा जस्तो भयो।
यहाँको काम सकियो?
काम हुँदैछ,
तपाईँ पहिला आउनुभएको थियो?
कहिलेकाहीँ काम पर्दा त आउने हो नि।
पहिला र अहिलेमा के चेन्ज पाउनुभयो यहाँले?
अब अलिकति भिडभाड चाहिँ कम देखिन्छ, तर काम गर्न चाहिँ अब सबै आफै ल्याएर काम गर्नुपर्ने हुँदा अलिक गाह्रो हुँदो रहेछ। बिचमा सहजीकरण गर्ने पहिले लेखापढी व्यवसायीहरू हुनुहुन्थ्यो, धेरै कुराहरू उहाँहरूलाई थाहा हुन्थ्यो र हामीले काम गर्न छिटो छरितो हुन्थ्यो। बरु अहिले चाहिँ तपाईँको अब अलमल्ल हुँदो रहेछ कि अन्डेल हुँदो रहेछ, के गर्ने कसरी गर्ने। अब हामी त्यो भर भर पहिलोपल्ट जग्गा किन्ने जग्गा बेच्ने भन्ने विषय त धेरै समयपछि एउटा दुइटा हुने गर्छ नि त। अनि आउँदाखेरि त्यो धेरै विषयको जानकारी हुँदैन हामीलाई। अनि एक थोक गरेर लिएर आयो, फेरि यो भएको छैन भन्ने, फेरि त्यो भएको छैन भन्ने। अब पहिले पहिले काम गर्न आउँदाखेरि चाहिँ त्यो लेखापढी अफिसमा बसेर सबै उहाँहरूले काम गर्नुहुन्थ्यो। हामीले के के चाहिने कागजपत्र उहाँहरूले माग्नुहुन्थ्यो, यो चाहिन्छ, यो पुगेन, यो भएन भन्नुहुन्थ्यो, त्यहीँबाट हाम्रो काम सकिन्थ्यो। अहिले चाहिँ झन् अझ बढी अप्ठ्यारो भएको महसुस भइरहेछ बरु।
भनेपछि यहाँ सहजीकरण गर्ने जुन मेन पावर हुन्छ अनि जुन व्यवस्था हुन्छ, सिस्टम हुन्छ, त्यो चाहिँ पाउनु भएन यहाँले?
त्यो व्यवस्था नहुँदाखेरि चाहिँ ब्रिज नभए जस्तो हुँदो रहेछ कि।
मेन जुन अहिले अब भनौँ न लेखापढी व्यवसायीलाई अब बिचौलियाको रूपमा भनेर यहाँबाट हटाइयो होइन, हटाइएको छ। त्यो जुन बेच उहाँहरूले गर्ने काममा चाहिँ तपाईँहरूले गर्नुपर्दा चाहिँ अप्ठ्यारो चाहिँ भयो पक्कै पनि।
धेरै अप्ठ्यारो हुन्छ नि तपाईँको। हामी पहिलोपल्ट काम गर्न आउँदा त बुझेकै हुँदैन नि त, धेरै जस्तो बुझ्नै टाइम लाग्छ। कसरी फर्म भर्ने, के निवेदन दिने, कस्तो निवेदन दिने, के के कागजपत्रहरू चाहिन्छ, आवश्यक डकुमेन्टहरू के के हुन्छ त्यो थाहा नै हुँदैन। अब त्यो हामीले अध्ययन गर्न थाल्यो भने त हामीले 5-7 दिनै लाग्ला। अब उहाँहरू पो लामो समयदेखि यो विषयमा जानकार भएर बस्नु भएको हुन्छ। हामीलाई फोनमै पनि यो कागजपत्र लिएर आउनुपर्छ है, छोड्नु होला है भनेर जानकारी गराइरहनु भएको हुन्छ। त्यो कारणले एक दिनमै हामी काम सकेर जाँदो रहेछौँ। अब यसरी आउँदाखेरि त आज यो छुट्यो भने, फेरि भोलि यो छुट्यो भने, यो पुगेन भने, त्यो पुगेन भने झनै सास्ती हुँदो रहेछ। बिचमा एउटा कम्युनिकेसन ग्याप भए जस्तो हुँदो रहेछ, एउटा ब्रिज नभइकन हामीले खोला पार गर्न थाले जस्तो हुँदो रहेछ। त्यो खालको अप्ठ्यारो महसुस चाहिँ हामीले गऱ्यौँ।
त्यसको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ? अब के फेरि लेखापढी या भनौँ न बिचमा काम गर्ने व्यक्तिहरू नै राख्नु पर्ला जस्तो लाग्छ कि या केही?
तपाईँको दुईवटा व्यवस्था हुन्छ। पहिले लेखापढी व्यवसाय हटाउनुभन्दा अगाडि कि त कार्यालयहरूले चाहिने जति कर्मचारी नियुक्त गर्नु पऱ्यो, ताकि तपाईँ सम्पूर्ण सेवाग्राहीहरूलाई कर्मचारीले नै त्यो खालको सेवा प्रदान गर्न सक्नुहोस्। नभएदेखि तपाईँको चाहिँ अब उहाँहरूलाई लाइसेन्स दिएर काम गराइसकेको छ होइन, बरु एउटा छड्की चेक राख्ने के, जसले गल्ती गर्छ उसलाई सजाय दिने हो। एकजनाले गल्ती गर्यो भनेर साह्रो दुःख पाउने काम चाहिँ गरिदिनु भएन।
छड्के चेक पठाउने, तपाईँको सिआइबी टिमहरू पठाउने होइन, अन the spot तपाईँको चाहिँ सेवाग्राही बनाएर पठाउने, सरकारी कर्मचारीका छड्के चेक गर्न आउने मान्छेहरूलाई, अनि अप्ठ्यारो पारेको थाहा भयो भने तीको ती कारवाही गर्ने, त्यसपछि गल्ती गर्नेहरू आफै डराइहाल्नुहुन्छ नि, बाँकी सम्पूर्ण सेवाग्राहीले त दुःख पाउनु भएन नि त। तर अब तपाईँको झन् काम ढिलो हुने, झन् सुस्त हुने, झन् लामो समय लाग्ने समस्या देखिरहेको छ। यसलाई चाहिँ सरकारले पहिले व्यवस्थापन गरेर त्यसपछि रोक्नु पर्थ्यो होला। त्यो व्यवस्थापन नगरिकन गरियो कि त मैले अघि पनि भनिसकेँ, ती खालको कर्मचारीहरूको धेरै व्यवस्थापन गर्नु पर्यो, जसले वान टु वान सेवाग्राहीलाई सोधेर तपाईँ के गर्न आउनु भएको भनेर उहाँको काम गर्न सक्नु पर्यो। दोस्रो नभए तपाईँको छड्के चेकको व्यवस्था गर्नु पर्यो, जसले गल्ती गर्छ उसलाई कारवाही गर्नु पर्यो। तपाईँको एकजनालाई 10 जनाको बिचमा कारवाही गर्यो भने त 9 जना आफै डराइहाल्छ नि, सतर्क भइहाल्छ नि। तर सबै टिमै रोकेर जनतालाई सहज हुने खालको काम जुन एउटा कम्युनिकेसन गर्ने ग्याप बनाइयो, यसले झन् अप्ठ्यारो पारेको छ अहिले।
यो अहिले कर्मचारीहरूको व्यवहार चाहिँ के फरक पाउनुभयो यहाँले? केही सुधार भएको पाउनुभएको छ कि नै?
कर्मचारीहरूको व्यवहार ठिकै छ, उहाँहरूले जे नियमअनुसार हुन्छ त्यो सम्पूर्ण कागजात लिएर आउनु भन्नुहुन्छ, त्यही सेवाग्राहीहरूले जानकारी पाउनु भएको हुँदैन, अनि त्यही तपाईँको टाइम लेन्दी हुन्छ। कर्मचारीको व्यवहारमा ठिकै छ, त्यस्तो केही फरक छैन, उहाँहरूले त प्रक्रिया अनुसार चाहिने कागजपत्र सबै लिएर आउनुहोस् भन्नुहुन्छ। तर त्यो सेवाग्राही एकपटक सेवा लिन आउने ठाउँ कार्यालय हो यो, लामो समयपछि फेरि एकपटक आइन्छ होइन, त्यहाँ सेवाग्राहीले चाहिँ सास्ती नै भएको छ।
भनेपछि कार्यालयमा यो जुन व्यवसायीहरू हटाउनुभन्दा अगाडि चाहिँ कार्यालयले चाहिँ पहिला नै म्यानेजमेन्ट चाहिँ गर्नुपर्ने, जस्तो कर्मचारीहरूको व्यवस्थापन गर्नुपर्ने भन्ने यहाँको माग।
हजुर, कि पहिले नै व्यवस्थापन गरेर भएको कर्मचारीलाई ट्रेन गरेर कति चाहिन्छ त अब यी सबै सेवाग्राहीलाई वान टु वान काउन्सिलिङ गर्न, वान टु वान तपाईँको यो गर्नुपर्छ भनेर भन्नको लागि सङ्ख्या पनि धेरै नै चाहिन्छ।
अनि मात्र
त्यो व्यवस्थापन गरेर कि तपाईँको लेखापढी व्यवसायीहरूलाई कसरी म्यानेज गर्ने गरे भए हुन्थ्यो, नभएदेखि चाहिँ जसले गल्ती गर्छ उसलाई कारवाही गर्ने गरी छड्के चेक गरेर होइन, प्रहरीहरू पनि सिभिल ड्रेसमा आएर कारवाही गर्ने प्रक्रिया अगाडि बढाउनु भए हुन्थ्यो।
कहाँबाट आउनुभयो?
पाटन।
पाटनबाट। के कामले आउनुभएको छ यहाँ?
यो नाता प्रमाणित गरेर नामसारी गर्नलाई आएको जग्गाको।
हजुर, योभन्दा अगाडि नै आउनुभएको थियो यहाँ?
हिजो अस्ति आएको थियो।
अहिले यहाँले पाउने सेवामा के फरक पाउनुभयो?
सेवामा नि पहिलाभन्दा राम्रो देखेछ।
के के कुरामा सुधार भएको जस्तो लाग्यो?
अब हामीले बनाउने छ त अब उहाँहरूले नै हेरेर गर्नुहुन्छ।
पहिला चाहिँ यस्तो थिएन?
पहिलाभन्दा नि धेरै फरक भयो, अब केही न केही
ए, भनेपछि तपाईँलाई जस्तो यो कार्यालय छिर्ने बेलामा पहिला पहिला लेखापढी भनौँ उहाँहरूले चाहिँ के कसो भनेर उ गर्नुहुन्थ्यो, अहिले चाहिँ त्यस्तो पाउनुभयो कि नै?
सिरियली हिसाबले गइरहेछ अहिले काम।
ए, दुःख दिएको छैन?
उहाँ आउनुभयो है, अब उहाँ उनीहरू सुधार भएको देखेको छ।
ए, भनेपछि अहिले धेरै सुधार भएको छ।
यो यही छ नि, यो अब यो नम्बरबाट उहाँहरूले सबै मिलाइदिन्छ।
ए, नामबाट बोलाउनुहुन्छ। ए हुन्छ।
ल।
यहाँनिर लेखापढी व्यवसायीहरू हुनुहुन्थ्यो होइन, अहिले यहाँबाट हटाइएको रहेछ। यसो यहाँहरूले गुनासो गरेर हटाउनु भएको हो कि अब प्रहरीले नयाँ सरकारले हटाउनु भनेर हटाएको हो?
नयाँ सरकार गठन भएपछि सरकारकै नीति बमोजिम नै हो हटेको।
जस्तो यो अब पहिला योभन्दा अगाडि चाहिँ सबै भनौँ न सेवाग्राहीको अधिकांश समस्याहरू चाहिँ अब उहीँ लेखापढी व्यवसायीहरू मार्फत गर्नुहुन्थ्यो। अहिले चाहिँ उहाँहरू सेवाग्राहीहरू आफैले गरिराख्नु भएको छ होइन। यहाँनिर अब स्पष्ट सूचना नहुँदाखेरि उहाँहरू अलमल पर्यो भनेर गुनासो पनि गरिराख्नु भएको थियो। अब व्यवसाय यहाँबाट लेखापढी व्यवसाय त हटाइयो, तर उहाँहरूले जसरी सेवा दिनुभएको थियो नि योभन्दा अगाडि, अनि त्यसमा चाहिँ जस्तो सेवाग्राहीले सहज रूपमा सरल रूपमा सेवा पाएनौँ भन्ने गुनासो गर्नुभएको थियो, यहाँले कसरी सम्बोधन गर्नुहुन्छ यो कुरालाई?
त्यो त अब एक किसिमको ट्रेन्डबाट चाहिँ अब हाम्रो काम भइरहेको थियो होइन। एकैचोटि झट्टै चेन्ज हुँदाखेरि अब सेवाग्राहीलाई पनि के गर्ने कसो गर्ने कसरी सेवा प्राप्त गर्ने भन्ने अब गाह्रै हुन्छ होइन। अब बिस्तारै केही निकास आउला भन्ने आशामा छौँ हामी।
भनेपछि अब हामीले सेवाग्राहीको लागि चाहिँ कसरी चाहिँ अब उहाँहरूलाई सहज सरल तरिकाले चाहिँ सेवा दिनुहुन्छ, मतलब अब इन्फर्मेसनको कुरा लिएर सिस्टमको कुरा लिएर कसरी चाहिँ गर्नुहुन्छ तपाईँहरूले?
अब सेवाग्राहीहरूले पनि अब आफै पनि सचेत हुनुपऱ्यो होइन। अब हाम्रो जग्गा जमिनको काम गर्दाखेरि उहाँहरूले आफै पनि पटक्कै प्रयोगकर्ता भएर चाहिँ त्यो अनलाइन रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। त्यो पनि उहाँहरूले सिक्दै जानुपऱ्यो होइन, आफै पनि सक्षम हुनुपऱ्यो। अनि त्यस पछाडि अब नयाँ केही व्यवस्था आउला भन्ने आशामा छौँ हामी चाहिँ।
सेवाग्राही यो भएन, यहाँको कर्मचारीहरूले यो भएन त्यो भएन भनेर पनि गुनासो गरिराख्नु भएको छ।
होइन, यस्तो छ, पहिला सेवाग्राहीहरूले पनि अब भूसेवा लेखापढी व्यवसायी मार्फत काम गर्नुहुन्थ्यो, अनि उहाँहरूलाई अब एक किसिमको सहज थियो नि त, उहाँहरूले आफैले काम गर्नुभएको थिएन।
हजुर।
अब त्यो एक्कासी ट्रेन्ड झट्ट चेन्ज हुँदाखेरि केही समस्या त सेवाग्राहीलाई पनि छ होइन। र बिस्तारै अब नयाँ परिस्थिति अनुसार अब बिस्तारै आफूलाई चेन्ज गर्दै लानुपर्छ।
तपाईँहरूले त्यही अनुसार त्यो यहाँ चेन्ज मतलब जुन सेवाग्राहीलाई दिनुपर्ने सेवाहरू पनि थप्दै हुनुहुन्छ होला नि होइन? त्यो पनि जस्तो सूचनाको विषयमा कहाँ कसरी जाने, के कसरी गर्ने, कुन फाइल ल्याउने भन्ने विषयहरू जस्तो त्यस्तो सामान्य विषयमा पनि
अब हामी त त्यो त अब हामीले अब कार्यालयले गर्न सक्ने, प्रवाह गर्न सक्ने सम्पूर्ण हामीले त अब इफोर्ट लाएरै गरेका छौँ भनौँ न।
यहाँको भनाइमा चाहिँ अब सेवाग्राही आफै पनि सक्रिय हुनु पर्यो भन्ने।
आफै पनि सक्षम सक्रिय हुनु पऱ्यो, आफैले पनि के काम गर्न सिक्नु पऱ्यो होइन। अब जहिले अर्काको भर परेर हुँदैन भन्ने मेरो ऊ छ।
जस्तो अहिले 9-5 को कार्यालय समय बनाएको छ होइन, त्यसमा चाहिँ अब पहिला भिडभाड हुन्थ्यो होइन, अहिले चाहिँ कतिको त्यसो कतिको सहज भएको छ त्यो 9-5 को उसले चाहिँ कार्यालय समयले चाहिँ?
हजुर। अब त्यो चाहिँ अब हामी त ठ्याक्कै राइट टाइममै आइपुग्छौँ होइन। सेवाग्राहीहरू चाहिँ अब त्यही हो, अब 10, 10:30, 11 बजी पछाडि नै आउनुहुन्छ उहाँहरू, त्यस्तो छ।
भनेपछि 9-10 को बिचमा फुर्सदै हुने टाइम।
अब अहिले भर्खर भएर होला, त्यही भएर पनि अब त्यस्तो भएको हुनसक्छ।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
Extreme Energy Drink. Global IME Bank, सबैका लागि ब्याङ्क।